त्यसपछि यो चाहिँ सरस्वती कुण्ड।
तेस्रो दिन बिहानै प्रकृतिले हाम्रो धैर्यको मिठो पुरस्कार दियो। सफा आकाश, चम्किला हिमाल, हिउँले ढाकिएका पहाड र बीचमा रहेको निलो पोखरीको वास्तविक सौन्दर्य देख्दा अघिल्लो दिनको दुःख, सङ्घर्ष र भिड सबै बिर्सियौँ। त्यो क्षणले सिकायो, कहिलेकाहीँ जीवनको सबैभन्दा सुन्दर पलहरू धैर्य राख्नेहरूले मात्र देख्न पाउने रहेछन्।
धेरै नजाऊ है, हो त्यहाँ पो राम्रो देखिन्छ। अगाडिको यो ट्रेन।
कहिलेकाहीँ यात्रामा भेटिएका अपरिचित मानिसहरू पनि राम्रो सम्झना बनेर बस्ने रहेछन्। हामी बसेको होटल भर्खर भर्खर सञ्चालनमा आएकाले कोठाहरू पार्टिसनले मात्र छुट्याइएका थिए र खुल्ला नै थिए, तर त्यस्तो अवस्थामा पनि हाम्रो सामान पूर्ण रूपमा सुरक्षित थियो। केही होटल सञ्चालकहरू मिलेर यात्रुहरूको सुरक्षाका लागि बाटोमा जमेको हिउँ र बरफ पन्छाइदिनु भएकाले ढिलो आइपुग्ने यात्रुहरूलाई अलिक सहज महसुस भएछ र सुरक्षित रूपमा गन्तव्यमा पुग्न सक्नुभएछ। होटल सञ्चालकहरूको यो कार्य प्रशंसनीय लाग्यो। अफ सिजनमा र प्रतिकूल मौसमका बेलामा नोस्यामपाटीदेखि पाँचपोखरी बीचका अधिकांश होटल र चिया पसलहरू बन्द हुने रहेछन्। त्यसैले बीचमा खाना खाजा वा आराम गर्ने ठाउँका लागि भर पर्न सकिने रहेनछ। तसर्थ आवश्यक खानेकुरा, पानीको व्यवस्था गरेर यात्रा नगर्दा दुःख पाइने रहेछ। पाँचपोखरीका होटलहरू केही समयदेखि पालो प्रणाली अनुसार सञ्चालन हुने भएकाले जुन होटलको पालो हुन्छ पहिले त्यो भरिनुपर्ने रहेछ। त्यसैले समयमा नै पुग्दा आफ्नो पाएक पर्ने कोठा रोज्न पाइने रहेछ। पाँचपोखरीमा फोनको नेटवर्क त थिएन, तर वाइफाई उपलब्ध थियो र होटलमा बेलुका खाना खाने समयमा एक घण्टा जति जेनेरेटर चलाएर मोबाइल चार्ज गर्ने व्यवस्था पनि दिइने रहेछ। यदि तपाईँ पनि पाँचपोखरीको यात्रामा जाने योजना बनाइरहनु भएको छ भने मौसमको पूर्वानुमान हेरेर मात्रै जानुहोस्। समयमा नै यात्रा सुरु गर्नुहोस् र दिन ढल्नु अगावै गन्तव्यमा पुग्ने वा त्यो दिनको यात्रा समयमै टुङ्ग्याउने योजना बनाउनुहोस्। हतार गरेर जोखिम मोल्नुभन्दा पर्याप्त आराम गर्दै सुरक्षित रूपमा यात्रा गर्नु नै सबैभन्दा उपयुक्त विकल्प हो।
चामल पनि छ। कुन होटलको यो? कहाँको?
ए। प्रकृतिलाई सदैव सम्मान गर्नुहोस् र जथाभावी फोहोर नफाल्नुहोला। धन्यवाद। अर्को यात्रामा पुनः भेटौँला।